ओके, अब चाहिँ सुरु गरौँ। धेरै दिनपछि आज फेरि। ल ठिक छ। सो हामी पछिल्लो टाइम लिगल ड्राफ्टिङमा छौँ। हामीले लिगल ड्राफ्टिङको नोट मैले अपलोड गरिदिएको छु है, त्यहाँ ड्राइभमा गएर हेर्नु। मेरो साउन्ड क्लियर आइरहेछ यतिको भयो भने पुग्छ। मलाई च्याट बक्समा यसो जानकारी गराउ त कसैले। ठिक छ, अल गुड, क्लियर छ साउन्ड, पुग्छ यति भयो भने च्याट बक्समा कसैले। ओके ओके, सो नोट मैले अपलोड गरिदिइसकेको छु। नोटलाई थोरै मैले मोडिफाइड गरेको छु पछिल्लो टाइम। त्यो मोडिफाइड भनेको के हो भने, जस्तो मैले चाहिँ नोटलाई त्यहाँ केही एडिट कुराहरू एडिट गरेको छु। त्यो एडिट गरेको कुरामा चाहिँ पहिलाको नचाहिने नोट मैले फालिदिएको छु। यो करिकुलम भयो र यो चाहिँ मोस्ट इम्पोर्टेन्ट करिकुलम भनेको यहाँबाट चाहिँ क्वेसनमा आउँछ है। यो मोस्ट इम्पोर्टेन्टको कुराहरूलाई चाहिँ अरू अरू छुट्याउन मिल्छ, तर यो कुराहरूलाई छुट्याउन मिल्दैन, यो कुरालाई ख्याल गर्नु है। अनि त्यसपछि एनइबीको पास्ट क्वेसनहरू कसैलाई हेर्न मन छ भने पास्ट क्वेसनहरू 75 देखि 82 सम्मको पास्ट क्वेसनहरू छ। प्लस कुरा मैले यहाँ फाइनल नोट भनेर मात्रै नोट राखेको छु, अरू सबै हटाएको छु। फाइनलमा तिनवटा सब्जेक्टको नोट मात्रै छ, सिभिल एन्ड क्रिमिनल ल, अनि लिगल ड्राफ्टिङ र नेप्लिज लिगल सिस्टम है। ओके, त्यो कुरा रह्यो। सो अब आज चाहिँ हामी पढ्नुपर्ने कुरा भनेको चाहिँ लिगल ड्राफ्टिङ हो है। लिगल ड्राफ्टिङ हो। आजबाट चाहिँ हामीले सुरु गर्नुपर्ने कुरा भनेको लिगल ड्राफ्टिङ हो। सो लिगल ड्राफ्टिङको च्याप्टर 1 र च्याप्टर 2लाई हामी सकाउने कोसिस गर्नेछौँ है। च्याप्टर 1 र च्याप्टर 2लाई चाहिँ सकाउने कोसिस गर्नेछौँ। लिगल ड्राफ्टिङबाट क्वेसन कस्तो आएको छ, क्वेसन कहाँबाट आएको छ भन्ने कुरामा चाहिँ त्यही कुरालाई डिल गर्नलाई चाहिँ हामीसँग मोस्ट इम्पोर्टेन्ट के अरे यो करिकुलम छ। सो यो करिकुलम हेरे पनि हुन्छ। कसैलाई चाहिँ क्वेसन कहाँबाट आएको छ, कस्तो खाले आएको छ जान्न मन छ भने, जस्तो एकदमै जेनरल इन्फर्मेसनको लागि आजको च्याप्टर अर्थात् युनिट 1बाट बेसिक प्रिन्सिपलबाट सबैभन्दा धेरै क्वेसन आएको छ। हेर, 78मा पनि त्यहीबाट आएको छ, 79मा पनि त्यहीबाट आएको छ, 80मा पनि त्यहीबाट आएको छ, 81मा पनि, 82मा पनि। यसको मतलब के हो भने यसबाट 83मा पनि आउन सक्छ है। सो बेसिक प्रिन्सिपल भन्ने च्याप्टर चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ, यो टपिक इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्न पर्यो। अनि डिफरेन्स, इम्पोर्टेन्स र लिगल ड्राफ्टिङ, इम्पोर्टेन्स आजसम्म आएको छैन, यो पनि आउन सक्छ, 5 मार्क्ससम्म यो पनि आउन सक्छ, यसलाई पनि ख्याल गर्न पर्यो। सो आजको पहिलो च्याप्टर चाहिँ हामीलाई किन चाहिन्छ भन्ने कुरामा चाहिँ हामीलाई पहिलो च्याप्टर भनेको चाहिँ 5 मार्क्सको क्वेसनको लागि चाहिन्छ, हामी त्यही अनुसार तयारी गर्छौँ। त्यसपछि सबैभन्दा बढी क्वेसन आउने भनेको त सेकेन्ड च्याप्टर हो र त्यसबाट सबैभन्दा बढी कन्टेन्ट छ पनि, त्यसमा त डाउटै छैन, त्यो कुरा छ। अब सेकेन्ड च्याप्टरमा भएका केही केही लिखतहरू पनि छन् जसबाट पनि क्वेसन आउन सक्छ। सामान्यतया 8 मार्क्सको लागि, 5 मार्क्सको लागि त्यस्तो लामो लिखत आउँदैन। एउटा कुरा दिमागमा राखिहाल्नु, लामोवाला लिखत आउँदैन। जस्तो तिमीहरूलाई नआउने लिखत भनेको जस्तो फिरात पत्र आउँदैन, प्रत्युत्तर पत्र आउँदैन, अभियोग पत्र आउँदैन है, थुन्सेका के अरे थुन्सेका आदेश आउँदैन, यस अधिकृत वारेसनामा आउँदैन, यस्ता लामा लामा लिखतहरू आउँदैन। तर छोटो छोटो लिखतहरू चाहिँ आउँछ, फेरि आउन सक्छ। त्यो आउन सक्नेवाला लिखतहरूलाई पनि लिखत पनि हेर्छौँ हामी, त्यो गरौँला। सो ढिला नगरिकन युनिट 1मा जाउँ है, च्याप्टर 1मा जाउँ। लिगल ड्राफ्टिङको युनिट 1मा, युनिट 1बाट हामीलाई चाहिने कुराहरू र हामीले जान्नुपर्ने कुराहरूतिर जाउँ। सुरुमा त इन्ट्रोडक्सन छ, त्यो इन्ट्रोडक्सन सबैलाई थाहा छ, पढिसकेकै छ आजसम्म, यसमा मैले धेरै गफ दिइराख्न परेन। 1 मार्क्समा, 1 मार्क्समा कहिलेकाहीँ कानुनी लिखत भनेको के हो पनि आउन सक्छ, कहिलेकाहीँ कानुनी मस्यौदा भनेको के हो पनि आउन सक्छ, कहिलेकाहीँ कानुनी मस्यौदा लेखन भनेको के हो पनि आउन सक्छ है। यो तिनटै आउन सक्छ। सो यो तिनटैलाई चाहिँ 1 मार्क्सको लागि तयारी गर्नु राम्रो हुन्छ र आउँछ भन्ने चाहिँ होइन, त्यति इम्पोर्टेन्ट होइन, तर पनि आउन सक्छ। 1 मार्क्सको क्वेसन चाहिँ त्यो क्वेसन काट्ने मान्छेलाई जहाँबाट क्वेसन काट्न मन लाग्यो त्यहीँबाट क्वेसन काट्ने विषयवस्तु हो, त्यस कारणले गर्दा आउन सक्छ। त्यो कानुनी लिखत भनेको के हो भन्ने कुरामा त डेफिनेटली कुनै कानुनी प्रयोजनका लागि कानुनी उद्देश्यका लागि चाहिँ कानुनमा भएको सम्पूर्ण विधि प्रक्रिया पुरा गरेर तयार गरिने लिखत कानुनी लिखत हो है। कानुनी प्रयोजन हुन पर्यो, कानुनी उद्देश्य हुन पर्यो। र अनि अर्को कानुनी लिखत भनेको चाहिँ हामीले जुन गर्ने कामहरू हुन्छ, हामीले गर्ने कार्यहरू हुन्छ, त्यो कार्यहरूलाई वैधता दिने लिखत हो कानुनी लिखत भनेको। अर्थात् त्यो कार्यहरूलाई वैधता दिनलाई अर्थात् कानुनी मान्यता प्रदान गर्नलाई, मान्यता प्राप्त गर्नलाई चाहिँ विभिन्न ठाउँबाट, विभिन्न व्यक्तिबाट, विभिन्न निकायबाट चाहिँ जारी भएको लिखत, तयार भएको लिखत चाहिँ कानुनी लिखत हो। कानुनको यति कुरा के बुझ्नु पर्यो भने कानुनको उद्देश्य पुरा गरेर तयार गरिने लिखत कानुनी लिखत हो। यहाँबाट हामीलाई एक मार्क्समा आउँछ, त्यही भएर चाहिँ धेरै पढ्न परेन है। ओके, अब अर्को छ, ओके, अब अर्को छ कानुनी मस्यौदा। मस्यौदा भनेको लिखतभन्दा अगाडिको फेज हो। लिखत हुनुभन्दा अगाडि, कानुनी लिखत बन्नुभन्दा अगाडिको फेज चाहिँ मस्यौदा हो भन्नाले खेसरा हो। अर्थात् कानुनी लिखत बनाउनुभन्दा थोरै अगाडि त्यसको ड्राफ्ट गरिन्छ, त्यसलाई प्रिपेयर गरिन्छ, त्यो मस्यौदा हो। जो चाहिँ फाइनल प्रमाणीकरण भएको हुँदैन, त्योभन्दा अगाडिको लिखत चाहिँ कानुनी मस्यौदा हो। त्यति कुरा हो, फरक केही पनि होइन। र कानुनी मस्यौदा लेखन भनेको के, अब चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा भनेको कानुनी मस्यौदा लेखन भनेको के हो त भन्दा त्यो ड्राफ्ट गर्ने विधि, प्रक्रिया, तरिका, मेथड, अर्थात् त्यो ड्राफ्ट गर्ने कार्य हो कानुनी मस्यौदा लेखन भनेको। कानुनी मस्यौदालाई लेख्नु न हो। अब कानुनी मस्यौदा लेख्नु भनेको चाहिँ दस्तावेजलाई तयार पार्ने काम हो। योबाट पनि एक मार्क्सको क्वेसन आउँछ। सो यसमा मैले धेरै भनिराख्न पर्दैन अथवा धेरै गफ दिइराख्न पर्ने अवस्था छैन। ओके, अब थोरै अगाडि जाउँ, डेफिनेसन। अब इक्जाममा यो पटक यो तिनटै मध्ये कुनै आयो भने एक दुईटा कुरा ख्याल गर्नु। मिनिङ लेख्दै गर्दा एक दुईवटा कुरा ख्याल गर्नु। डेफिनेसनै त हामी लेख्न सक्दैनौँ है, डेफिनेसनै त हामी लेख्न सक्दैनौँ, तर पनि ख्याल गर्नुपर्ने कुरा भनेको के हो भने हामीले डेफिनेसनै त लेख्न सक्दैनौँ, तर ख्याल गर्नुपर्ने कुरा के हो भने 1 मार्क्सको क्वेसन आयो भने सकिन्छ भने डेफिनेसनलाई भित्र कुनै तरिकाले छिराउने हो, सकिँदैन भने यो देवानी कार्यविधि संहिताको कुरा चाहिँ नछुटाइ लेख्नु है। 1 मार्क्सको क्वेसन आयो भने कुनै ल, कुनै जुरिस्टको नाम मात्रै देखियो भने पनि 1 मार्क्समा कन्टेन्ट नराम्रै भए पनि 1 आउँछ, समस्या हुँदैन। यतिकै पनि 1 आउँछ, तर पनि कन्टेन्ट नराम्रै भए पनि 1 आउँछ है। अब त्यस कारणले गर्दा मैले तिनवटा डेफिनेसन ल्याएको छु। एउटा ब्ल्याक्स ल डिक्सनरीको डेफिनेसन छ, जसले के भन्छ भने drafting is the practice, technique or skill to prepare document, legal document भनेर भन्छ। एकदम सिम्पल छ, यही पनि लेख्न सक्छौ। योभन्दा पनि अझै जस्तो एउटा लर्न ट्रिटिज भन्ने छ, त्यसले के भन्छ भने ड्राफ्टिङ भनेको चाहिँ one of the most intellectually demanding of all lawyers skill भन्छ क्या है। यो भन्छ, यो पनि लेख्न सकिन्छ। अर्को के छ भने मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 28 को उपदफा 1 मा स्पष्टीकरणमा त्यहाँ लिखत भनेको के हो भनेर लेखेको छ है। त्यहाँ चाहिँ दफा 28 नहुन पर्ने हो, दफा 2 हुन पर्ने हो, मलाई जहाँसम्म लाग्छ दफा 2 हुन पर्ने हो, यहाँनिर 28 हो कि क्या हो। देवानी कार्यविधि संहिताको दफा 2 भएको भए चाहिँ 2 हुन पर्ने हो, दफा 2 हो कि 2 28 नै होला, त्यसो भए 2 मा देवानी मुद्दा छ क्या। ओके, त्यो कुरा छ। सो लिखत भनेको यो यो हो भनेर भनेको छ त्यहाँ। अब यो यो हो त हामी लेख्न सक्दैनौँ, तर के लेख्ने भने दफा 28 मा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 28 को दफा 1 मा लिखतको परिभाषा गरेको छ भनेर एउटा लाइन चाहिँ लेख्ने। यति लेख्यो भने हामीलाई पुग्छ, केही पनि चाहिँदैन है। सो अब मैले के भने अलिकति इम्पोर्टेन्ट डेफिनेसन यो रहेछ भन्ने कुरा यसमा म अलिकति हाइलाइट गरिदिएँ। यो चाहिँ देवानी संहिताको डेफिनेसन चाहिँ इम्पोर्टेन्ट डेफिनेसन रहेछ है। अब लर्न ट्रिटिज र ब्ल्याक्स ल डिक्सनरी मध्ये एउटा लेख्नु भयो भने दुईटा लेख्नु पर्दैन, यो रह्यो। सो योबाट एक मार्क्सको क्वेसन आउँछ र यो हामीलाई ब्याकग्राउन्डमा मात्रै चाहिएको हो, त्यस कारणले गर्दा धेरै जान्न जरुरी छैन। लिगल ड्राफ्टिङ अनि त्यसपछि लिगल ड्राफ्टिङबाट यो तिनवटा टर्मबाट अनि अलिकति अगाडि भनेको यो पटक आउन पनि सक्ने खाले चाहिँ इम्पोर्टेन्स हो। यो पटक आउन पनि सक्ने भनेको चाहिँ महत्त्व, किनभने आएको छैन आजसम्म, आउन सक्छ। सो यदि महत्त्व आइहाल्यो भने चाहिँ इक्जाममा यदि कुनै तरिकाले आइहाल्यो भने चाहिँ अब हामीले कसरी लेख्ने त, कहाँ कहाँ जाने त, के के कुरालाई चाहिँ ध्यानमा राख्ने त भन्ने कुरा हो। ठिक छ। सुरुमा यो आयो भने 5 मार्क्सको क्वेसन आउँछ, 5 मार्क्सभन्दा कम के अरे बढी आउँदैन।
त्यस कारणले गर्दा हामीलाई ब्याकग्राउन्ड एकदमै थोरै चाहियो। ब्याकग्राउन्ड 5 मार्क्सको क्वेसनमा जहिले पनि ब्याकग्राउन्ड एकदम थोरै राख्ने हो। थोरै भनेको चाहिँ अब लिगल ड्राफ्टिङको महत्त्व लेख्नुहोस् भनेर आउँछ। लिगल ड्राफ्टिङ भनेको के हो भन्ने कुरा मिनिङ चाहियो हामीलाई, 2 लाइन मिनिङ चाहियो। 2 लाइन भने चाहिँ 2 लाइन मात्रै हुनपर्छ है, 2 लाइन मिनिङ चाहियो। अनि अब लिगल ड्राफ्टिङको डेफिनेसन चाहियो एउटा कुनै जुरिस्टको, अर्थात् ब्ल्याक्स ल डिक्सनरीको डेफिनेसन एउटा चाहियो है, लिगल ड्राफ्टिङको डेफिनेसन चाहियो। अनि त्यसपछि अब यो इम्पोर्टेन्समा जाने हो। यो विशेषताहरू छ, कहिलेकाहीँ विशेषताहरू पनि सोधिदिन सक्छ, कुनै दुईटा विशेषता लेखिदियो, कुनै तिनवटा लेख भनेर सोधिरहेको हुँदो रहेछ। त्यस कारणले गर्दा यो विशेषता चाहिँ इम्पोर्टेन्समा लेख्न जरुरी छैन, त्यही भएर यो एक्स्ट्रा कुरा हो, त्यही भएर मैले व्याख्या पनि गरेको छैन। तर योभन्दा तलको चाहिँ महत्त्वको कुरा चाहिँ अब चाहिँ व्याख्या गरेर लेख्न, मैले यहाँ पोइन्ट पोइन्ट ल्याएको छु, यसरी पोइन्टमा लेख्दा पनि हुन्छ, होइन भने पनि अझ यसलाई राम्रो बनाउन चाहिँ यो पोइन्टलाई प्याराग्राफ बनाउँदा पनि हुन्छ। ब्याकग्राउन्ड भइसकेपछि अनि इम्पोर्टेन्स गराउने हो। यसमा फिगर बनाउन पर्दैन, यसमा त्यस्तो फिगरै बनाउने खाले छैन, कसैलाई गराउँछु बनाउँछु भन्यो भने त ठिकै छ, समस्या भएन। सो इम्पोर्टेन्समा चाहिँ यसको के महत्त्व छ त लिगल ड्राफ्टिङको भनेको, जस्तो चाहिँ कानुनी प्रमाण हो, यो अभिलेखीकरणको लागि युज हुन्छ, न्यायिक प्रक्रियामा सहयोग गर्छ, सम्पत्ति व्यवस्थापन र हस्तान्तरणमा सहयोग गर्छ कानुनी लिखतले है, व्यक्तिगत तथा औपचारिक सम्झौताहरूको कानुनी आधार हो, कानुनी विवाद समाधान गर्छ भन्ने कुरा रह्यो। त्यसपछि लास्टमा त कन्स्टिट्युसन, यसमा मिल्न सक्ने कन्स्टिट्युसन भनेको चाहिँ पार्ट 8 र 9, ठिक छ। 8मा फेडरल लेजिस्लेचर छ, जसलाई चाहिँ फर ल मेकिङको लागि, ल बनाउनको लागि, र त्यसले बनाउने, त्यसले गर्ने ड्राफ्टहरू पनि लेजिस्लेटिभ ड्राफ्टहरू हो, लिगल ड्राफ्ट नभए पनि लेजिस्लेटिभ ड्राफ्ट हो। अर्थात् हाम्रो संविधानमा ड्राफ्टिङको बारेमा कहीँ पनि उल्लेख छ भने त्यो भनेको पार्ट 8मा हो। र पार्ट 9मा चाहिँ फेडरल लेजिस्लेटिभ प्रोसिड्युर छ, ठ्याक्कै कसरी चाहिँ जस्तो बिलहरू कसरी पेस गर्ने, कसरी प्रमाणीकरण गर्ने भन्ने कुरासँग। अब डाइरेक्ट कन्स्टिट्युसन प्रोभिजन योभन्दा अरू छैन, यो चाहिँ इन्डाइरेक्ट हो, कसैलाई लेख्न मन छ भने लेख्दा चाहिँ हुन्छ। पार्ट 8मा चाहिँ ल मेकिङको लागि लेजिस्लेचरको व्यवस्था छ, जसले चाहिँ एउटा फ्रेमवर्क सेट गर्छ भनेर त्यो रह्यो। लमा एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जस्तो मैले 12 क्वेसनहरूमा नदेख्ने कुरा तर जुन कुरा हुनै पर्ने कुरा भनेको चाहिँ मैले फर्स्टमै राखेको छु, ल्यान्ड एडमिनिस्ट्रेसन डिरेक्टिभ्स 2081 है। यो एकदमै ठिक छ, एकदम इम्पोर्टेन्ट, यो चाहिँ एकदम महत्त्वपूर्ण डिरेक्टिभ। यो डिरेक्टिभलाई मैले डाउनलोड पनि गरेर राखेको छु है। यो म कसैलाई चाहियो, कसैलाई चाहियो, म हेर्छु यो डिरेक्टिभ भन्ने खाले कोही हुनुहुन्छ भने म पठाइदिउँला पनि है, म पठाइदिउँला पनि। यो एकदम इम्पोर्टेन्ट डिरेक्टिभ, यो भूमि प्रशासन निर्देशिका छ हामीसँग, भूमि प्रशासन निर्देशिका 2081 छ। यो डिरेक्टिभमा हामीलाई चाहिने जति लिखतहरू छन् नि त्यो सबै यहीँ हुन्छ क्या, सबै हामीलाई चाहिने मोस्ट अफ the लिखतहरू, लिखतको बारेमा पारित गर्ने, पास गर्ने, सट्टापट्टा, बैनापट्टा, करार, दुनियाँदारी सब यी यहाँ कति धेरैवटा लिखत छन्, कति धेरैवटा लिखत छन्। सो लिखतको बारेमा व्यवस्था गर्ने सबैभन्दा एकदम नजिकको कानुन चाहिँ यो हो। यो कसैले नलेख्नेवाला कानुन हो फेरि, त्यही भएर यो लेख्नु है, लमा यो चाहिँ नछुटाउनु। अनि सिभिल प्रोसिड्युर कोड र यसको रुल त भइहाल्यो, क्रिमिनल कोड र त्यसको रुल पनि भइहाल्यो, यो भयो। ओके, अब केस ल, ल भइसकेपछि लास्टमा हामी केस ल लेख्छौँ। केसमा चाहिँ यसमा मिल्ने खाले केस के छ भने Dhananjay Khanal versus office of the OPM and council of सिओएमको case छ। यो केसमा के भनेको छ भने चाहिँ कुनै पनि पेटिसन चाहिँ लफुल हुनपर्छ, मस्ट बी क्लियर, लफुल र प्रोपरली सर्टिफाइड हुनुपर्छ इफ लयरले ड्राफ्ट गरेको हो भने है। त्यो भनेको छ। यो जुन कुरा चाहिँ हामीलाई यो च्याप्टरैभरि यही केस ल मिल्छ। यो च्याप्टरमा यतिकैमा केस ल नभेटिने खाले च्याप्टर छ, लिगल ड्राफ्टिङवाला छ। तर लिगल ड्राफ्टिङमा के भनेको रहेछ त, यसले चाहिँ के गर्दछ, यो केस लमा चाहिँ के भनेको रहेछ त, ड्राफ्ट चाहिँ के हुनपर्छ त, एकदम लिगल हुनपर्छ भनेर भनेको छ। त्यो कुरा रह्यो। कन्क्लुजनमा त भइहाल्यो, समस्या भएन, कन्क्लुजनमा त आइहाल्छ। ओके, अब सबैभन्दा आजसम्म धेरै आएको इक्जाममा भनेको चाहिँ things to be considered while legal drafting, कानुनी मस्यौदा लेख्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर चाहिँ यो चाहिँ एकदमै धेरै आएको क्वेसन है। यो इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट क्वेसन। यो चाहिँ सर्ट क्वेसनमा आएको आयो आएको आयो गरेको क्वेसन, सबैभन्दा धेरै आएको क्वेसन यो हो। सो यसलाई चाहिँ थोरै ध्यान दिएर लेख्नुपर्छ। सुरुको कुरा त त्यही हो, कानुनी मस्यौदा लेख्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरालाई चाहिँ सिस्टमेटिकली लेख्ने हो है। सिस्टमेटिकली त्यही कुरालाई चाहिँ, अरू केही पनि होइन, त्यही कुरालाई चाहिँ सिस्टमेटिक तरिकाले लेख्ने मात्रै हो। ब्याकग्राउन्डको कुरामा सेम छ। सेम भन्नाले के भनेको भने हामीले जुन अगाडि हेऱ्यौँ ब्याकग्राउन्ड ठ्याक्कै मिनिङ र एउटा डेफिनेसन मात्रै, जस्ट एउटा डेफिनेसन, त्योभन्दा धेरै लेख्ने होइन। अझै यहाँ त त्योभन्दा कम सकिन्छ भने कम लेख्दा पनि हुन्छ। अब कम कसरी गराउने त भन्ने कुरामा चाहिँ जस्तो यहाँ डाइरेक्ट के गरेर भने कानुनी मस्यौदा लेखन भनेको यो हो एक लाइनमा, र कानुनी मस्यौदा लेखन गर्दा धेरै कुरालाई ध्यानमा पुर्याउन पर्ने हुन्छ है। अनि भन्ने त्यसपछि एउटा जुरिस्ट राख्ने, दुइटै कुरालाई एकै ठाउँमा मर्ज क्या, त्यो थिङ्सको कुरालाई र मिनिङको कुरालाई मर्ज, मिनिङबाट सुरु गरेर थिङ्सलाई मर्ज गरेर अनि त्यसपछि एउटा डेफिनेसन राख्ने है। अनि यो भइसकेपछि ओके, डेफिनेसन भइसकेपछि, एउटा डेफिनेसन भइसकेपछि अनि फिगर बनाउने। यो चाहिँ फिगर बनाउन सिक्नुपर्छ है यहाँनिर, किनभने यो त होइन, एकछिन ल, मैले त यो नयाँ नोट त यो छैन, मैले त्यो कन्टेन्ट चाहिँ त्यो कन्टेन्ट भन्दा मैले बेटर कन्टेन्ट देखेँ, बेटर कन्टेन्ट हेर्दै गर्दा त्यो पोहोर सालको कन्टेन्ट हो, त्यो त्यही भएछ। म नयाँ नोट ओपन गर्छु, त्यसमा चाहिँ राम्रो कन्टेन्ट छ। लिगल ड्राफ्टिङको बेसिक प्रिन्सिपलहरूमा त्यो ढाँचागत पक्ष, भाषागत पक्ष भन्ने अलिक पुरानो भइसक्यो। अहिले नयाँ एउटा यसको प्रिन्सिपलहरू के के हो भन्ने कुरामा चाहिँ त्यसको औपचारिकता, भ्यालिडिटी के कति छ त्यस्तो खाले आएको छ। एकछिन, 2 मिनट। सबैलाई अलि ढिलो एक्सन गर्नुहोस् न गुरुले। फेरि देखाउनु नि त केस ल नेपालीमा कसरी लेख्ने? त्यही केस ललाई नेपालीमा बनाउने हो। केस ल नेपालीमा लेख्नु त धेरै टेन्सन लिन पर्दैन। सिभिल ल एन्ड जस्टिसको भइसकेको छ, त्यो त एकदम अगाडि नै भइसकेको छ। ओके, ढिलो त यस्तो भयो, अब चाँडै जान पर्ने छ छन त हामी इक्जाममा त पढिसकेको कुराहरू रिभिजन गरेर हो। मैले के भन्छु भने हामीले पढेको कुराबाट सबै कुरा चेन्ज गर्ने होइन, कन्टेन्टको कुरामा चेन्ज गर्ने होइन। किनभने तिमीहरूको दिमागमा जे यदि कन्टेन्टै याद गरेको छैन, अब याद गर्नेवाला छ भने त यही कन्टेन्ट याद गर्दा पनि हुन्छ, त्यसमा पनि समस्या भएन। अदरवाइज है होइन भने चाहिँ त्यो कन्टेन्टमै चेन्ज गर्ने होइन, तर यहाँबाट चाहिने चाहिने इम्पोर्टेन्ट इम्पोर्टेन्ट कन्टेन्टहरू चाहिँ लिइहाल्ने हो। जस्तो केस ल होला, लिगल प्रोभिजन होला, कन्स्टिट्युसन प्रोभिजन होला, त्यो चाहिँ लिइहाल्ने हो। सो यहाँनिर चाहिँ यो वालामा चाहिँ मैले कन्टेन्ट चेन्ज गरेको छु होइन, यो यसका ठिक छ, नभए यो बेसिक प्रिन्सिपलहरू। ओके, सो यसमा यस्तो हो, अब जाऊँ, अब भयो। फिगर बनाउने, फिगर बनाउँदा के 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 कुरा चाहिँ जोडेर फिगर बनाउने भने चाहिँ यही जस्तै ढाँचागत पक्ष छ, भाषागत पक्ष छ होइन, यही पक्षहरूलाई जोडेर एउटा फिगर बनाउने हो हामीले, अरू केही पनि गर्न पर्दैन। ढाँचागत पक्षमा यो ढाँचागत पक्ष यो हुनुपर्छ। अनि मैले एउटा कुरा नयाँ कुरा भनेको चाहिँ हरेकमा लिगल प्रोभिजन राखेको छु, राख्नुपर्छ छ भने किन नराख्ने लिगल प्रोभिजन भन्ने कुरा हो। हामीसँग लिगल प्रोभिजन छ भने किन नराख्ने त भनेर चाहिँ मैले राखेको छु, हरेकमा लिगल प्रोभिजन राखेको छु। ओके, जस्तो ढाँचागत पक्षको बारेमा कहाँ बोलेको छ त भन्दा सिभिल प्रोसिड्युर कोडको सेक्सन 28मा छ। यही कुरा भयो, हामीलाई योभन्दा धेरै चाहिएन। सिभिल प्रोसिड्युर कोडको सेक्सन 28मा ढाँचागत पक्षको बारेमा बोलेको छ। हरेक पोइन्टलाई व्याख्या गर्दै गर्दा थोरै दिमाग लगाउनु पर्यो क्या। लेख्छौँ हामी, लेख्ने मात्रै होइन, त्योसँग सम्बन्धित नम्बर ल्याउन सक्ने चिज के छ त्यो लेख्न पर्यो। ढाँचागत पक्ष भनेको त डेफिनेटली कति तलब शिर पुग्छ दायाँ बायाँ कति छोड्ने यताउता ढाँचाको कुरा हो होइन। अनि अझै यसमा थप्न सकिन्छ ढाँचाहरू चाहिँ मुलुकी civil procedure code, criminal procedure कोडको पछाडिपट्टि अनुसूचीहरूमा पनि छ भन्ने कुरा पनि थप्न सकिन्छ। अनि भाषागत पक्ष, भाषागत पक्षमा चाहिँ भाषा कस्तो हुनुपर्छ भन्ने हो, नेपाली हुन पर्यो, शुद्ध हुनु पर्यो, सरल हुन पर्यो है, व्याकरणहरू मिलेको हुनु पर्यो, त्यो कुरा रह्यो। अनि त्यसको पनि ल कहाँ छ त सेक्सन 37मा, ठिक छ, सेक्सन 37मा छ। सेक्सन 37मा के छ त provisions of details of identity to be set down in deed है, आइडेन्टिटीको डिटेल चाहिँ हुनपर्छ भन्छ, जुन कुरालाई हामी यहाँ लेख्न सक्छौँ।
लिगल एस्पेक्टमा त यसमा त कुन भन्ने कानुन एउटा मात्रै भएन, यसमा चाहिँ सिभिल क्रिमिनल ल र अरू कुनै ल लेख्न मन छ भने अरू लेख्दा पनि हुन्छ। मोस्टली सिभिल क्रिमिनल प्रोसिड्युर कोडहरू चाहिँ मोस्टली। कानुनी पक्ष भनेको चाहिँ कानुनको शर्तहरू मानेको हुन पर्यो। अब क्यापासिटी अफ the doer, कारणीको सक्षमता। कारणी भनेको चाहिँ के त? त्यो जुन मुख्य कारक हुन्छ नि, त्यो कारणी हो, मुख्य व्यक्ति, प्रमुख व्यक्ति कारणी हो। सो ऊ कारणी चाहिँ क्यापेबल छ कि छैन भनेको सक्षम छ कि छैन भन्ने कुरा। सो सेक्सन 44मा के भनेको छ भने चाहिँ सिभिल प्रोसिड्युर कोडको सेक्सन 44मा चाहिँ deed executed by the executor to be valid भनेको छ। राम्रो सक्षम व्यक्तिले गरेको did चाहिँ, बनाएको did अर्थात् लिखत चाहिँ भ्यालिड हुन्छ, नभए हुँदैन भनेको छ क्या। सक्षम व्यक्तिले चाहिँ did बनाउनु पर्छ, त्यस कारणले गर्दा यो इम्पोर्टेन्ट छ। अनि विविधमा त अन्य कुराहरू हो। अनि विविध लेखिसकेपछि चाहिँ अब त हाम्रो चाहिँ उज्जवल छ कन्स्टिट्युसन। कन्स्टिट्युसनमा मैले भनिहालेँ, यो च्याप्टरैभरि मिल्ने भनेको त्यही हो। लमा पनि सेम कुरा छ है, ल्यान्ड एडमिनिस्ट्रेटिभ डिरेक्टिभ र सिभिल प्रोसिड्युर कोड र केस लमा पनि त्यही छ। अनि कन्क्लुजन त भइहाल्यो। यति कुरा चाहिँ याद गर्न पर्यो हामीले। अब इक्जाममा एकदमै आइराख्ने चिज भनेको चाहिँ यो क्यापासिटी अफ the doer, कारणीको सक्षमता, यो एकदमै आइराख्ने चिज छ। यसमा चाहिँ अब जाऊँ। अब सुरुमा क्यापासिटी अफ the doer भनेको के हो भने चाहिँ कुनै व्यक्तिले कुनै कार्य लिगल्ली गर्न सक्छ कि सक्दैन भन्ने क्यापासिटी हो है। जस्तो हामी करार गर्न योग्य, जस्तो तिमीहरूमध्ये कतिजना करार गर्न योग्य नहुन पनि सक्छ, किनभने त्यो लिगल क्यापासिटी फुलफिल गर्न पर्यो करार गर्नको लागि। त्यो हो क्यापासिटी अफ the doer भने कुनै पनि व्यक्तिले कार्य गर्न सक्छ कि सक्दैन है, कानुन अनुसार चाहिँ उसले अधिकार भोग गर्न, त्यो कानुनी दायित्व व्यवहार गर्न चाहिँ सक्छ सक्दैन भन्ने त्यो चिज अर्थात् त्यसलाई चाहिँ क्यापासिटी अफ डोअर भनिन्छ। कारणी भनेको चाहिँ मुख्य व्यक्ति हो। अब हामीलाई इक्जाममा कारणीको सक्षमताको बारेमा व्याख्या गर्न आउँछ, त्यही भएर चाहिँ थोरै त्यही कुरालाई मध्यनजर गरेर लेख्नुपर्छ। त्यसमा यहाँ चाहिँ अब लिगल ड्राफ्टिङको बारेमा लेखिरहनु पर्दैन, किनभने अलरेडी आइसकेको छ है। यो लिगल ड्राफ्टिङ चिज चाहिने चिजै छैन यहाँ कुनै पनि हिसाबमा। सो थोरै मिनिङको कुरा, त्यसपछि यो चाहिँ मैले फिगर बनाउन भनेर राखिदिएको कुरा हो। मेनली व्यक्तिको सक्षमतालाई निर्धारण गर्ने आधारहरू चाहिँ के के हुन् त भनेर चाहिँ यहाँनिर यो फिगर बनाउने हो, किनभने चारवटा कुरा छ, चारवटा पोइन्ट हुँदा हामी राम्रो फिगर बनाउन सक्छौँ। अनि ल कहाँ छ त यो भन्ने चाहिँ पार्ट 2को provision relating to person and पर्सनले चाहिँ deals with capacity of the person। एउटै व्यवस्था छैन, तर हाम्रो मुलुकी सिभिल कोडको पार्ट 2ले चाहिँ है, हाम्रो मुलुकी सिभिल कोडको पार्ट 2ले चाहिँ के व्यवस्था गरेको छ त? यो व्यवस्था गरेको छ। पर्सन भनेको के, सक्षम मान्छे भनेको के, अर्धसक्षम भनेको के, असक्षम भनेको के, कस्तोले करार गर्न पाउँछ, कस्तो लिगल पर्सन हो, कसलाई रिकग्नाइज गर्ने, कसलाई रिकग्नाइज नगर्ने भन्ने कुरा सबै त्यहाँ व्यवस्था गरेको छ है। यो कुरा रह्यो। ओके, अब बल्ल तल्ल चाहिँ सक्षम व्यक्तिहरू, तिनवटा व्यक्तिहरू जान्नुपर्छ क्यापासिटी अफ the डोअरमा। एउटा सक्षम, सक्षम भनेको 18 वर्ष पुरा भएको, त्यसमा पनि लिगल प्रोभिजन हामीले छुटाउनै हुँदैन, सेक्सन 32 सक्षममा पनि। असक्षम, असक्षम भनेको 10 वर्ष नपुगेको, पूर्ण रूपमा सक्षम 10 वर्ष नपुगेको, त्यसमा पनि सेक्सन 33 छुटाउनै हुँदैन है। 32 सक्षम, 33को असक्षम, इन्कम्पिटेन्ट, अनि त्यसपछि 10देखि 18 वर्षको चाहिँ अर्धसक्षम है, यसको चाहिँ सेक्सन 34 क्वासी इन्कम्पिटेन्ट है, ठिक छ। यो चाहिँ हामीले खुलाउन हुन्छ है, यो तिनवटा कुरालाई खुलाउन पर्छ। र अरू कुन कुन जस्तो मानसिक रूपमा अस्वस्थ भएको व्यक्ति पनि के हो त? असक्षम व्यक्ति हो, उसले पनि did गराउन सक्दैन। तिमीहरूलाई थाहा छ, बिहे भयो भने नि बिहे पनि के हुन्छ त? बदर गराउन सकिन्छ, त्यस्तो व्यवस्था छ हाम्रोमा। त्यसको व्यवस्था कहाँ छ त? सेक्सन 35मा है। अनि दृष्टिविहीन, बोल्न नसक्ने, दृष्टिविहीन वा बोल्न नसक्ने, शारीरिकमा फरक क्षमता भएको, त्यसलाई चाहिँ कहाँ छ त? 35मा। अनि पढ्न लेख्न नसक्ने व्यक्तिको पनि सेक्सन 35मा। यिनीहरूको लागि के गर्नु पर्यो? कसैको रोहबर राख्न पर्यो, कसैलाई चाहिँ संरक्षक राख्न पर्यो। र अब एउटा कुरा जोड्न पर्ने कुरा भनेको हेर्दैन कर्पोरेट क्यापासिटी, यो नछुटाउनु। कर्पोरेट संस्थाको क्यापासिटी कस्तो हुन्छ त भन्ने कुरा, यो पनि हाम्रो सेक्सन 38मा छ, सेक्सन 38मा है, यति छ। अनि सक्षमता प्रमाणित गर्ने आधारहरूमा चाहिँ माथि पनि आइसकेको छ। माथि चाहिँ कस्तो कस्तो अवस्था हुन्छ भनेको चाहिँ यहाँ चाहिँ लिगल डकुमेन्ट लास्टमा हेर्दै हामीले कन्क्लुजन गर्नुभन्दा थोरै अगाडि आधारहरू लेखेर त्यसपछि यहाँ चाहिँ क्यापासिटीलाई एक्सप्लेन गर्न पर्यो, त्यसपछि बेसिसहरू लेख्न पर्यो, त्यसपछि ल यहाँनिर कन्स्टिट्युसन, कसैले कन्स्टिट्युसन लेख्छु भने पनि हुन्छ, तर कन्स्टिट्युसनमा डाइरेक्ट लिगल प्रोभिजन छैन, इन्डाइरेक्ट लिगल प्रोभिजन हो। त्यो इन्डाइरेक्ट लिगल प्रोभिजन भनेको राइट टु चाइल्डलाई जोड्न सकिन्छ होइन। राइट टु चाइल्डलाई किन जोड्न सकिन्छ भने राइट टु चाइल्डलाई चाहिँ यहाँ ल्याएर जोड्यो भने चाहिँ राइट टु चाइल्ड बच्चा बच्चीहरू चाहिँ के हुन् त, असक्षम हुन् भनेर जोड्न सकिन्छ। तर एकदम डाइरेक्ट लिगल प्रोभिजन छैन, तर के कन्स्टिट्युसन प्रोभिजन छैन, तर ल छ, ल छ। सो हामी ल राख्छौँ र केस ल छ है। केस ल एउटा प्राची रायमाझी भर्सेस Prachi Raimajhi and others भन्ने केस ल छ। यसमा के भनेको छ भने mother is equally competent as guardian of both person and property of a minor है। माइनरको चाहिँ को हो त गार्जियन भने चाहिँ मदर हो, गार्जियन पनि हो र कम्पिटेन्ट पनि हुन्छ बच्चाको लागि पनि र उसको सम्पत्तिको लागि पनि भन्ने छ। सो अनि त्यसपछि त कन्क्लुजन भइ नै हाल्यो, यो रह्यो, ठिक छ, यो कुरा रह्यो। त्यसपछि अब इक्जाममा सबैभन्दा धेरै आउने भनेको बेसिक प्रिन्सिपल। मैले अगाडि बेसिक प्रिन्सिपल भनेको छु माथि, थिङ्स टु बी कन्सिडरलाई बेसिक प्रिन्सिपल चाहिँ सबैभन्दा धेरै आउने, हामीलाई इक्जाममा आउने भनेको यही रहेछ क्या, बेसिक प्रिन्सिपल नै रहेछ। सबैभन्दा धेरै इक्जाममा हामीलाई सोध्ने भनेको चाहिँ यही कुरा हो। त्यही भएर यसलाई चाहिँ एकदमै ख्याल गर्नु। सो बेसिक प्रिन्सिपलको कुरामा यो भनेको चाहिँ नर्मल्ली के हो भने कानुनी मस्यौदा लेखन गर्दा केही केही प्रिन्सिपलहरूलाई हामीले ध्यानमा राख्नुपर्छ, केही केही तत्त्वहरूलाई हामीले एकदमै ख्याल गर्नुपर्छ। ती तत्त्वहरू, ती प्रिन्सिपलहरूलाई चाहिँ बेसिक प्रिन्सिपल, जुन कुरा चाहिँ विश्वव्यापी रूपमा सबैले मान्दै आएका छन् क्या, त्यो चाहिँ बेसिक प्रिन्सिपल हो। यहाँ मैले केही तिमीहरूले सायद नथाहा पाएको केही नयाँ कुरा पनि खोजेर ल्याएको छु, त्यो कुरालाई पनि हामी ख्याल गर्छौँ अनि अगाडि बढ्छौँ। ओके, सुरुमा त मिनिङ नै छ। मिनिङ त हामीलाई एज युजल थाहा नै छ, जुन आफूलाई आउँछ त्यही मिनिङ लेख्दा हुन्छ, मिनिङले त्यति धेरै तात्विक फरक पर्ने होइन। र डेफिनेसन यसमा चाहिँ थोरै खोज्न पर्नेछ, किनभने बेसिक प्रिन्सिपलको डाइरेक्ट डेफिनेसन नर्मली बुकहरूमा भेट्दैन। तर एउटा मजाको डेफिनेसन कसको छ भने मन्टेस्क्यूको। मन्टेस्क्यूले the spirit of ल भन्ने बुकमा चाहिँ principles of good legislative drafting भनेर भनेका छन्, जुन कुरा हामी यहाँ राख्न सक्छौँ है, हामी राख्न सक्छौँ। र यो डेफिनेसन चाहिँ किन पनि मैले डेफिनेसन छुट्टै लेखेँ भने यो चाहिँ कसैले पनि लेख्दैन अरूले। मलाई लाग्दैन कि यो डेफिनेसन यहाँ यो रिभिजन क्लास लिएको अथवा रिभिजनको नोट पढेको बाहेकको अरू स्टुडेन्टले लेख्दैन यी यस्ता डेफिनेसनहरू, किनभने यो थोरै अलिकति आउट अफ the box गएर सोच्न पर्ने कुराहरू हो। बुकहरू लेख्दै गर्दा यस्तो कुरा सोचिँदैन। ओके, अब मन्टेस्क्यूले के भन्छ भने चाहिँ मेजर चारवटा, मैले उसको धेरै छ तर मैले चारवटा हामीलाई चाहिने मेजर मेजर ल्याएको छु। एउटा क्ल्यारिटी हुनु पर्यो, एउटा सिम्पल हुनु पर्यो, एउटा एकदम प्रिसाइज एन्ड एब्सोल्युट टर्म्सहरू युज गर्नु पर्यो, प्र्याक्टिकल हुनु पर्यो, रियल प्रोभिजन हुनु पर्यो, अनि त्यसपछि कम्प्लेक्सिटी नभएको हुनु पर्यो र अन्नेसेसरी डिटेलहरूलाई हटाउन पर्यो है। यी कुराहरू हेर, ठिक छ, यो रह्यो। अनि अब एउटा लको कुरा यहाँनिर सुरुमै लको कुरा लेखेको छु, किनभने लको कुरा कुनै हाम्रो त्यस्तो कानुन छ जसले चाहिँ क्लियरली भनेको छ क्या, द मुलुकी सिभिल के अरे मुलुकी क्रिमिनल प्रोसिड्युर रुल 2075 ले सेक्सन 42 ले के भनेको छ भने, ओ my bad, यहाँनिर मिस्टेक भएछ एउटा। रुलको कहिले पनि सेक्सन हुँदैन है, रुल के अरे रुलको रुलै हुन्छ। यो मैले एकदम हिजो अस्ति नै नोट बनाउँदै गर्दा मेरो केही केही टाइपिङ मिस्टेकहरू भएको छ, मैले यहाँ चिन्ह लाउँदैछु, यसलाई चाहिँ म वर्डमा एडिट गर्छु पछि। ओके, यो रुलले चाहिँ के भनेको छ भने रुल 42 ले चाहिँ general format to be followed while writing a complaint document भनेको छ। त्यही भएर यो कुरालाई हामी लेख्न सक्छौँ यहाँ होइन। अनि त्यसपछि अरू कुरा त भइ नै हाल्यो। अनि अब सिद्धान्तहरू के के हुन्छ भन्दा त्यो कुरातिर जाउँ। सिद्धान्तहरूमा चाहिँ तिमीहरूले यहाँनिर चाहिँ अब फिगर बनाउन सक्छौ, कसैलाई फिगर बनाउन मन छ भने यहाँनिर चाहिँ फिगर बनाउन सकिन्छ, राम्रो ठाउँ छ फिगर बनाउने। र प्रिन्सिपलहरूमा चाहिँ अर्को सिम्पल छँदैछ, फर्मालिटी हुनु पर्यो, कानुनी औपचारिकता पुरा गरेको हुनु पर्यो, भ्यालिडिटीको प्रिन्सिपलमा बेस हुन्छ है, किनभने लिगल भ्यालिडिटी पाउन पर्छ, अनि अथेन्टिसिटी औपचारिकता पाउन पर्छ दिएको डकुमेन्टले, अनि प्रमाणिकता एभिडेन्सियल भ्यालु त्यसको चाहिँ भोलिका दिनमा प्रमाणको रूपमा लागू हुन सक्ने क्यापासिटी बोकेको हुनपर्छ, एक्जिक्युटिभ कार्यान्वयन गर्न योग्य हुनुपर्छ, एक्युरेसी हुनुपर्छ, एकदम एक्ज्याक्ट हुनुपर्छ, गफ दिएको हुनु हुँदैन, अनि एकदम स्ट्रक्चर वेल स्ट्रक्चर्ड हुनुपर्छ, अनि क्लियर र एप्रोप्रिएट राइटिङ स्टाइल हुनुपर्छ, अनि कन्साइसनेस र इफेक्टिभनेस हुनुपर्छ, सिम्पल ल्याङ्ग्वेज युज गर्नुपर्छ। र मैले लास्टमा अदर प्रिन्सिपल भनेर पनि राखेको छु। यदि सबै त राख्न भ्याउँदैन होला इक्जाममा, राख्न नभ्याइनेहरूलाई चाहिँ अदर भनेर चाहिँ यसरी लिस्ट आउट मात्रै गरिदिने हो है, अदर प्रिन्सिपल भनेर। त्यसपछि अब कन्स्टिट्युसन, ल र केस ल, त्यो त हाम्रो एज युजल भइहाल्यो। हाम्रो कन्स्टिट्युसन, ल र केस ल चाहिँ छोड्न भएन, यसमा चाहिँ लेख्न पर्छ, किनभने यो चाहिँ लङ क्वेसनमा आएको छ कुनै बेला, यो लङ क्वेसनमा पनि आउन सक्छ है 8 मार्क्समा, त्यो भएर चाहिँ ख्याल गर्नु यसलाई। ल, यति कुरा भयो भने यो पनि पुग्यो, योभन्दा धेरै चाहिएन। अब डिफरेन्स, यो 5 मार्क्समा आउन सक्छ कहिलेकाहीँ, त्यो भएर चाहिँ यसलाई पनि त्यही अनुसार नै तयारी गर्नुपर्ने, ख्याल गर्नुपर्ने देखिन्छ। डिफरेन्स लेख्दै गर्दा डिफरेन्सको प्याटर्न मैले पहिला पनि भनिसकेको छु, सो धेरै धेरै भन्न पर्दैन जस्तो लाग्छ कसरी लेख्ने भन्ने कुरामा। सुरुमा त अब थोरै हामी ब्याकग्राउन्डकै कुरा गर्छौँ। ब्याकग्राउन्डमा त अब त्यही हो, यदि लङ क्वेसनमा आइहाल्यो भने डिफरेन्समा ब्याकग्राउन्ड लेख्दै गर्दा अलिक थोरै ख्याल पुर्याउनु पर्छ, किनभने कन्टेन्टलाई बढी थोरै तान्न पर्ने हुन्छ। होइन, नर्मल क्वेसन छ भने त सामान्य लेख्दा हुन्छ। त्यो सामान्य ब्याकग्राउन्डमा चाहिँ केही पनि लेख्न पर्दैन, जस्ट मिनिङ, एक लाइन एक लाइन, जस्ट एक लाइन एक लाइन मिनिङ लेख्न पर्छ। अब भ्याइन्छ भने डेफिनेसन लेख्ने हो। मैले चाहिँ डेफिनेसन ल्याइदिएको छु, किनभने मैले चाहिँ कन्टेन्ट धेरै नै ल्याएको छु। यो कुरामा आफूलाई चाहिने कुरा, मनपर्ने कुरा लेख्न सक्नेले लेख्नु है। लिगल ड्राफ्टिङ र लेजिस्लेटिभ ड्राफ्टिङ, विधायिका मस्यौदा र कानुन है, मिनिङ एन्ड डेफिनेसन राख्छौँ हरेक दुईटाको। अनि यो कुरा गरिसकेका छौँ। र विधायन मस्यौदा भनेको के हो, अर्थात् विधायिक मस्यौदा अर्थात् लेजिस्लेटिभ ड्राफ्टिङ भनेको के हो त भन्ने कुरामा चाहिँ त्यो भनेको चाहिँ फेरि ठ्याक्कै हाम्रो विधान बनाउने प्रक्रिया हो। कानुनी त्यो ऐनहरू, रुलहरू, नियमहरू, कानुन बनाउने प्रक्रियामा त्यो बन्नुभन्दा अगाडि जुन ड्राफ्ट गरिन्छ त्यो चाहिँ विधान हो, विधायन हो, मस्यौदा हो, लेजिस्लेटिभ ड्राफ्टिङ हो। त्यसको डेफिनेसनमा चाहिँ मैले एउटा रबिन्सनको डेफिनेसन ल्याएको छु। Legislative drafting may be define as the synthesis of law and fact in language form है। लेजिस्लेटिभ ड्राफ्टिङ भनेको के हो त? डिफाइन ल र फ्याक्टलाई चाहिँ ल्याङ्ग्वेजमा बदल्ने एउटा पद्धति हो भनेर भन्छ, त्यो कुरा छ। त्यो भइसकेपछि अब डिफरेन्स टेबल बनाएर टक्क टक्क लेख्दा भयो। डिफरेन्स चाहिँ टक्क टेबल बनाएर लेख्दा भयो, त्यसमा धेरै गर्न परेन। अनि कमसेकम 5 मार्क्सको क्वेसन आयो भने, मैले चाहिँ 8 मार्क्सको क्वेसन आए पनि गर्न सक्ने गरेको छु, 7-8वटा डिफरेन्स भयो भने पुग्छ। अनि लास्टमा ल, अब लमा हेर यहाँ थोरै फरक छ अरूभन्दा। फरक कसरी छ भने लेजिस्लेटिभ ड्राफ्टिङको लागि ल भनेको हामीसँग कानुनी तर्जुमा दिग्दर्शन 2066 भन्ने छ, डेट पनि कसैले लेख्नु छ भने लेखिहाल है। अनि हामीसँग एचओआर रुल छ र एनए रुल छ, प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावली छ, 2079 र 74 को दुईटा कानुन हो। यो दुईटा लेजिस्लेटिभ ड्राफ्टिङको लागि यो ल। अनि लिगल ड्राफ्टिङको लागि त मुलुकी सिभिल प्रोसिड्योर कोड र रुल र क्रिमिनल प्रोसिड्योर कोड र रुल छ है। यसरी ल लेखेर अनि त्यसपछि तिमीहरूको डेफिनेसनमा चाहिँ सबैभन्दा धेरैलाई समस्या यही हो है, यो समस्या हो, किनभने लेख्दा लेख्दै टाइम पुगेको हुँदैन अनि हामी यहीँनिर गएर चाहिँ छोडिदिन्छौँ, ए भइहाल्यो नि भन्ने हुन्छ र छोडिदिन्छौँ। त्यस्तो चाहिँ गर्न हुँदैन है, त्यस्तो गर्न हुँदैन। लास्टमा कन्क्लुजनभन्दा अगाडि केही न केही कुरा चाहिँ एट्र्याक्टिभ कुरा चाहिँ लेख्नुपर्छ हामीले। त्यो कुरा रह्यो। यो त यसो तिमीहरूको लागि एडभर्टाइजमेन्ट भयो। अब जाम च्याप्टर 2 तिर है, अब जाम च्याप्टर 2 तिर। ओके, युनिट 2 मा छ ड्राफ्टिङ अफ कोर्ट डकुमेन्ट। नभए ठिकै छ, केही छैन। ड्राफ्टिङ अफ कोर्ट डकुमेन्ट छ। यो सबैभन्दा बढी लामो युनिट र सबैभन्दा धेरै क्वेसन आउने युनिट र सबैभन्दा धेरै कन्टेन्ट भएको युनिट पनि हो है। यो युनिट त्यस्तो इम्पोर्टेन्ट युनिट छ। र सुरुमा फिरातपत्र छ। अब युनिटमा सबैलाई थाहा छ, कोर्ट डकुमेन्टमा अरू केही आउँदैन, फिरातपत्र चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ, इक्जाममा आउन पनि सक्छ। पहिला चाहिँ आइरहेको थियो तर अहिले नआएको हो पछिल्लो टाइम फिरातपत्र, किनभने अहिले चाहिँ थोरै एडभान्स क्वेसन आउन थाल्यो, धेरै पटक दोहोरियो फिराद पत्र। पहिला चाहिँ फिरादै पत्र हामीले पढ्दा के हुन्थ्यो भने यो फिराद पत्र चाहिँ ग्यारेन्टेडवाला क्वेसन हुन्थ्यो क्या। हामीले टुवेल्भमा पढ्दा जस्तो हामी 2076 77तिर टुवेल्भमा यो पढ्दा, हामी लिगल ड्राफ्टिङ टुवेल्भमै थियो, टुवेल्भमा पढ्दा चाहिँ फिराद पत्र चाहिँ कम्पलसरी आउँथ्यो। त्यो पनि फिराद पत्रमा खुलाउनु पर्ने कुराहरू, मस्यौदा आउँदैन थियो त्यति बेला। फिराद पत्रमा खुलाउनु पर्ने कुरा, प्रत्युत्तर पत्रमा खुलाउनु पर्ने कुरा, यी चाहिँ कम्पलसरी क्वेसन हुन्थ्यो। त्यही भएर चाहिँ त्यस्तो हुन्थ्यो, अहिले त्यस्तो छैन। अब फिराद पत्रमा थोरै मिनिङ चाहिँ लेख्नै पर्यो हामीले। What is फिराद पत्र, के हो कम्प्लेन पेपर भनेको के हो भनेर त्यो लेख्नै पर्यो। अब फिराद पत्रको मिनिङ भइसकेपछि चाहिँ फिराद पत्र भनेको चाहिँ के हो त, आफ्नो कुनै पनि व्यक्तिलाई चाहिँ के भयो त, गैर कानुनी त कार्य, कसैको गैर कानुनी कार्यबाट हानि नोक्सानी भयो भने, कुनै पनि व्यक्तिलाई अन्य कुनै व्यक्तिको गैर कानुनी कार्यबाट हानि नोक्सानी भयो भने त्यस्तो अवस्थामा है, त्यस्तो अवस्थामा चाहिँ त्यो आफ्नो हक अधिकार उल्लङ्घन भएपछि त्यही हक अधिकारलाई चाहिँ रिस्टोर गर्नको लागि, पुनः स्थापित गर्नको लागि चाहिँ माग दाबी लिएर, माग दाबी गरेर चाहिँ सम्बन्धित निकाय समक्ष पेश गरेको उजुरी दाबी। इभन फिराद पत्रमा त अभियोग पत्र पनि फिराद पत्र हो, जाहेरी पनि फिराद पत्र हो, नालिस पनि फिराद पत्र हो, सबै कुराहरू फिराद पत्रमा पर्छन्। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। ओके, अब मिनिङ भइसकेपछि यसको अर्थ भनेर मैले सर्टमा त्यो एक लाइन मात्रै भएको भएर यसलाई फिगर बनाउन चाहनेहरूले फिगर बनाउन सक्छौ है भनेर चाहिँ यस्तो ल्याएको छु। फिराद पत्रको अर्थ मिनिङ नै हो, अर्थ पनि धेरै त होइन, तर पनि त्यसलाई चाहिँ छोटो बनाएर फिराद पत्र, फिराद भनेको चाहिँ जाहेरी, निवेदन, अनुरोध र मागपत्र हो, यसरी चाहिँ हामी भन्न सक्छौँ। अनि डेफिनेसनमा चाहिँ त्यही बृहत शब्दकोशको एउटा डेफिनेसन छ र मुलुकी देवानी कार्यविधि संहिताको डेफिनेसन, यो दुईटा डेफिनेसन नै इम्पोर्टेन्ट छ। त्यो कुरा चाहिँ यो चाहिँ लङ क्वेसनमै आउँछ, आयो भने, सर्टमा आयो भने पनि त्यही अनुसार छोटो बनाउनु, एउटा मात्रै लेख्दा हुन्छ सर्टमा आयो भने, लङमा आयो भने चाहिँ दुइटै लेख्दा राम्रो है। अब यो डेफिनेसनमा चाहिँ फिराद पत्रको बृहत शब्दकोशले यसरी डिफाइन गर्छ, यो डेफिनेसन कुरा त्यही नै हो। र इक्जाममा आउने भनेको फिराद पत्रमा खुलाउनु पर्ने विषय है, कुन कुन कुरा खुलाउनु पर्छ भनेर इक्जाममा आउँछ, थिङ्स आउँछ टु डिस्क्लोज। अब यसमा चाहिँ दुईटा कुरा छोड्न भएन, मुलुकी क्रिमिनल प्रोसिड्योर कोडको सेक्सन 49 छोड्न भएन, के अरे क्रिमिनल प्रोसिड्योर रुलको, अनि सिभिल प्रोसिड्योरको चाहिँ सेक्सन 98 छोड्न भएन। हुन त फौजदारीमा त्यस्तो धेरै फिराद हुँदैन, त्यही भएर मैले सेकेन्डमा राखेको छु, सेकेन्डरीमा, तर सिभिलको चाहिँ छोड्न भएन है। सिभिलको चाहिँ हामीले बरु अरू झुक्किएर छोड्दा हुन्छ, तर सिभिलको चाहिँ छोड्न हुँदैन, एकदमै इम्पोर्टेन्ट छ है यो कुरा यहाँ चाहिँ। अनि सेक्सन 42मा चाहिँ के छ भने फेरि 49मा थिङ्स छ, 42मा चाहिँ जेनरल फर्मेट भन्ने छ होइन, यो कुरा छोड्न भएन, अनि यो रुलको कुरा छोड्न भएन। अनि त्यसपछि टक्क खुलाउन पर्ने कुराहरू टक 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 यहाँनिर ल लेखेर, ल रिलेटेड लेखेर, अनि खुलाउनु पर्ने कुराहरू चाहिँ टक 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 खुलाउनु पर्यो है। त्यसमा सबै कुरा खुलाउनु पर्यो यहाँ चाहिँ, ठिक छ, सकेसम्म सबै कुरा खुलाउने हो। अनि अब फर्मेटको कुरा लास्टमा, यो हरेक पेपरहरूमा, हरेक लिगल डकुमेन्टहरूमा ललाई माथि राखेको छु मैले र फर्मेटलाई तल राखेको छु, र फर्मेट अनि कन्स्टिट्युसन ल र केस ल छ। फिरादपत्रको फर्मेटको कुरामा क्रिमिनलको लागि सेक्सन 21, सिभिलको लागि सेड्युल 1 है, अनुसूची 21मा क्रिमिनल फौजदारीको लागि अनुसूची 21मा, सिभिलको लागि 1मा, यो कुरा चाहिँ हामीले खुलाउनु पर्छ। कन्स्टिट्युसनको लागि यहाँ जोड्न सकिने कन्स्टिट्युसन भनेको आर्टिकल 46 हो, राइट टु कन्स्टिट्युसन रेमेडी हो, हरेकलाई चाहिँ रेमेडी पाउने अधिकार हुन्छ, उपचारको हक हुन्छ। त्यही उपचारको लागि नै के गर्ने हो त, कम्प्लेन गर्ने हो मान्छेले। यो कुरालाई इन्डाइरेक्टली जोड्न सकिन्छ, नभए त्यति धेरै जोड्नै पर्छ भन्ने इम्पोर्टेन्ट होइन। तर लमा सिभिल प्रोसिड्योर कोड र रुल, क्रिमिनल प्रोसिड्योर कोड र रुल चाहिँ राख्न पर्यो। स्पेसली कोड, प्रोसिड्योर कोडहरू मात्रै राखे हुन्छ, यही व्यवस्था हुन्छ यी सबै कुराहरू। अब केस लमा है, ल भइसकेपछि चाहिँ केस लमा चाहिँ अनि त्यसपछि फर्मेटको कुरा, अनि त्यसपछि ल, अनि केस लमा चाहिँ एउटा केस ल ल्याएको छु मैले। कोर्टले चाहिँ can't alter claims or act beyond issues raised है। यो भनेको चाहिँ जुन कुरा फिराद पत्र लेख्दै गर्दा जुन कुरा खुलाइएको छैन, त्यो कुरा नखुलाएको कुरामा चाहिँ कोर्ट बोल्न पाउँदैन क्या। यो एकदमै इन्ट्रेस्टिङ फ्याक्ट हो। फिराद पत्रमा कुनै कुरा क्लियरली माग राखिएको छैन भने त्यो कुरामा अदालत बोल्नै पाउँदैन है।
त्यो भएर चाहिँ यो कुरा चाहिँ यो केसलाई चाहिँ प्रभुदयाल लोहिया के अरे Lohia versus Jute Development and Trade Corporation 2039 1550को वाला केसमा छ। यो कुरा चाहिँ लेख्नु एक्जाममा फिराद पत्रको सन्दर्भमा। यति भयो भने फिराद पत्रलाई पुग्छ। एकदम धेरै कन्टेन्ट छ यो, योभन्दा धेरै चाहिँदैन। यसमा कसैलाई घटाउन मन लाग्छ भने चाहिँ खुलाउनु पर्ने कुरामा एक दुईवटा पोइन्ट कम बनाउन सकिन्छ, तर त्यस्तो धेरै पनि हुँदैन जस्तो लाग्छ मलाई। यति भयो भने चाहिँ पुग्छ भने कन्टेन्ट मजाले पुग्छ है। ओके, फिराद पत्रको कुरा रह्यो। अब अर्को छ हामीसँग प्रत्युत्तर पत्र है। प्रत्युत्तर पत्र छ। प्रत्युत्तर पत्र, फिराद पत्र इम्पोर्टेन्ट छ कम्पेरिटिभली होइन, तर प्रत्युत्तर पत्र पनि इम्पोर्टेन्ट नभएको चाहिँ होइन, फेरि यो पनि इम्पोर्टेन्ट नै छ। ठिक, यसको पनि सेम प्याटर्न छ। मिनिङ सुरुमा हामी मिनिङ नै हेर्छौँ, अर्थ हेर्छौँ। प्रत्युत्तर पत्र भनेको के हो भने अदालतको रेस्पोन्स नै प्रत्युत्तर पत्र हो। यो सबैलाई थाहा छ, मैले व्याख्या गरिरहन पर्दैन। डेफिनेसन, अब तिमीहरूलाई डेफिनेसन एउटा दुईटा डेफिनेसन छ यहाँ पनि। एउटा प्राध्यापक पवन कुमार ओझाको कार्यविधि कानुनमा चाहिँ प्रत्युत्तर पत्र भनेको के हो भनेर व्याख्या गरिएको छ। र अर्को देवानी कार्यविधि संहिता। अब इम्पोर्टेन्ट चाहिँ डेफिनेटली देवानी कार्यविधि संहिता भइ नै हाल्यो, समस्या भएन। जसले प्रत्युत्तर पत्र भनेको चाहिँ फिराद पत्रको दाबी स्वीकार वा इन्कार गरी अदालतमा पेश गरेको लिखित जवाफ भनेर भनेको छ। वास्तवमा यो हो पनि, फिराद पत्रलाई कि त स्वीकार गर्नु पर्यो कि त इन्कार गर्नु पर्यो, त्यो कुरा छ। अब प्रत्युत्तर पत्रमा खुलाउन पर्ने कुराहरू है, प्रत्युत्तर पत्रमा के के कुराहरू खुलाउन पर्छ त भन्ने कुरा हो। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट नै छ। यही हो आउने भनेको यही हो। यो भइसकेपछि मिनिङ डेफिनेसन भएपछि थिङ्स टु डिस्क्लोज। अब यसमा चाहिँ हेर, देवानी कार्यविधि नियमावलीको व्यवस्था के छ भने मुलुकी देवानी कार्यविधि यहाँ पनि दफा भएछ, नियमावलीको नियम हुन्छ। मैले यो टाइप गर्दा अलिक थोरै धेरै छिटो हतारमा गर्ने बोल्थ्यो, धेरै अलिक बिग्रेको रहेछ अलिअलि, म यसलाई सच्याउँछु। यसको नियम 12ले के भन्छ भने चाहिँ अदालतमा दर्ता हुन आएको लिखतहरू यस्ता यस्ता कुरा खुलाउनु पर्छ। त्यो पनि स्पेसल्ली प्रत्युत्तर पत्रमा, प्रत्युत्तर पत्र म्यादभित्र छ कि छैन, ढाँचामा छ कि छैन, प्रत्युत्तर दस्तुर संलग्न गरेको छैन। कसैलाई थाहा छ कति रुपियाँ लाग्छ प्रत्युत्तर पत्र पेश गर्दा?
200।
पत्र पेश गर्दा कति रुपियाँ लाग्छ? कति दस्तुर लाग्छ?
200।
200 हो।
च्याट बक्समा लेख्दै गर है कसैलाई थाहा छ भने। 10 रुपियाँ भनेर होइन। ओके ठिक छ, एकचोटि आज गएर खोज्नु, हाम्रो देवानी कार्यविधि संहितामा क्लियरली लेखेको छ प्रत्युत्तर दर्ता यति यति सय रुपियाँ तिर्न पर्ने छ भनेर, 100 होइन यति यति सय, 200 रुपियाँ लाग्छ। ओके, अब प्रत्युत्तर पत्र लेख्दा ध्यान दिनुपर्ने कुराहरू इक्जाममा चाहिँ आउने कुरा यही हो है। ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर आउँछ। यो कुरा चाहिँ पोइन्ट पोइन्ट वाइज लेख्नु। ल लेखेपछि अलिक एउटा कुरा इक्जाममा कहिले काहीँ आउन सक्छ, प्रतिदाबी भनेर आउन सक्छ, काउन्टर क्लेम आउन सक्छ। आउँछ नै भन्ने त होइन, तर आउन चाहिँ सक्छ। इम्पोर्टेन्ट छ, काउन्टर क्लेम इम्पोर्टेन्ट छ है, विचार गर्नु। काउन्टर क्लेम इम्पोर्टेन्ट छ। काउन्टर क्लेम भनेको के हो भने जस्तो प्रतिवादीले पनि प्रत्युत्तर पत्र पेश गर्दा फिराद दाबीलाई इन्कार गरेर यो होइन बरु यस्तो चाहिँ हो, मलाई जस्तो मानिलिउँ रकमको लेनदेन छ भने उसले मलाई दिएको होइन, उसले झुटो ल्याएको हो, बरु मैले चाहिँ उसलाई दिएको हो, यति रुपियाँ चाहिँ म दिलाइ पाऊँ पनि भन्न सक्छ क्या, प्रतिदाबी पनि लिन सक्छ हो। त्यो भएर चाहिँ त्यो कुरा इम्पोर्टेन्ट छ, यो कुरा चाहिँ ख्याल गर्नु, ठिक छ। प्रतिदाबी भयो। अनि प्रतिदाबी लिएपछि खुलाउनु पर्ने कुराहरू भनेर चाहिँ मुलुकी देवानी कार्यविधि नियमावलीको नियम 20मा र फौजदारीको नियम 50मा यो दुईटा कुरा छ, यो दुईटा कुरा ख्याल गर्नु। अनि यो कुरा त हामीले माथि गरिसक्यो। अनि फर्मेट डेफिनेटली लास्टमा हामी के गरिरहेको छौँ त, फर्मेटको कुरामा सिभिलको कुरामा अनुसूची 9मा छ, सेड्युल 9मा छ, क्रिमिनलको कुरामा सेड्युल 42मा छ, 42मा छ। अनि कन्स्टिट्युसनल भनेको चाहिँ कन्स्टिट्युसनल प्रोभिजन यसको बरु मिल्छ, राइट टु लिगल रिप्रेजेन्टेसन। हुन त यो भनेको लयर नियुक्त गर्ने भनेको हो स्पेसियल्ली, तर भनेको चाहिँ यो पनि रिप्रेजेन्ट हुन पाउने अधिकारलाई सुनिश्चित गर्ने माध्यम हो क्या प्रत्युत्तर पत्र भनेको। सो 20को 2 right to legal representation constitution.
अनि लमा चाहिँ सिभिल प्रोसिड्योर कोड र सिभिल प्रोसिड्योर रुल र क्रिमिनल प्रोसिड्योर कोड र रुल यही नै आउँछ। अनि केसमा, केस लमा चाहिँ मैले अशोक कुमार कुर्मी भर्सेको केस ल्याएको छु, जसमा के भनेको छ भने लिमिटेसन, प्रत्युत्तर पत्रमा लिमिटेसनको बारेमा डिल गरेको केस ल हो यो खासमा होइन। प्रत्युत्तर पत्रमा चाहिँ लिमिटेसन कस्तो अवस्थामा लुज गर्छ, कस्तो अवस्थामा लुज गरेको मान्ने भन्ने कुराको केस हो यो। प्रत्युत्तर पत्रमा अलिकति इम्पोर्टेन्ट छ, त्यही भएर यो केसलाई लेख्दा हुन्छ, लेख्नु राम्रो छ। त्यसपछिको भनेको चाहिँ जाहेरी दरखास्त हो। प्रत्युत्तर पत्र कम इम्पोर्टेन्ट छ कम्पेरिटिभली, तर यसको बिचको केही कुराहरू चाहिँ आउन सक्छ। एफआइआर बरु इम्पोर्टेन्ट छ, एफआइआर एकदम महत्त्वपूर्ण छ बरु। एफआइआर चाहिँ हामीले पढ्नुपर्छ, पढ्नुपर्छ भन्दा यसलाई अलिक मजाले नै पढ्नु, इक्जाममा आउन सक्छ। यो तिनवटा कुरा, तिनवटा चाहिँ, तिनवटा अनि थुन्सेको आदेश पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सुरुमा त मिनिङ भइहाल्यो, यसमा पनि समस्या छैन। एफआइआर भनेको के हो, जाहेरी दरखास्त भनेको के हो, मैले एउटा हाइलाइटिङ लाइन ल्याएको छु। एफआइआर आफैमा प्रमाण होइन, यसरी चाहिँ यो चाहिँ एफआइआरको फिलोसफी, मेजर फिलोसफी यही हो है। फिरात के अरे जाहेरी दरखास्तको मेजर फिलोसफी यही हो। अब मिनिङको कुरामा त तिमीहरूले आफैले जे जानेको छ त्यही लेख्दा हुन्छ, यसमा समस्या छैन है मिनिङको कुरामा। डेफिनेसनको कुरामा चाहिँ जाहेरी दरखास्तमा क्रिमिनल प्रोसिड्योर कोडमा डेफिनेसन छ एउटा चाहिँ। कम्प्लेन भनेको चाहिँ फिरादपत्र हो, चार्जसिट भनेको चाहिँ भनेर पनि भनेको छ। अर्को भनेको चाहिँ कम्प्लेन भनेको चाहिँ फर्मल इन्फर्मेसन हो, जसलाई चाहिँ पुलिसले लिएको हुन्छ, त्यो चाहिँ कम्प्लेन हो, भोलिका दिनमा एभिडेन्सको रूपमा युज गर्नलाई, इन्भेस्टिगेसनमा सहयोग गर्नलाई भनेर भन्छ। यो दुईवटा डेफिनेसन मध्ये कम्पेरिटिभली राम्रो माथिको छ, त्यही भएर माथिकै लेख्दा हुन्छ। अब उल्लेख गर्न पर्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हो है, मिनिङ अनि डेफिनेसन अनि उल्लेख गर्न पर्ने कुराहरू। अब यसमा चाहिँ ल राखेको छु सुरुमा। ल भनेको चाहिँ थिङ्स चाहिँ सेड्युल 5मा जे व्यवस्था छ त्यो अनुसारको राख्न पर्छ हामीले। Under the section 1 and subsection 1 and 7 of the 4, कसको त भने मुलुकी क्रिमिनल कोडको, क्रिमिनल प्रोसिड्योर कोडको दफा 4को उपदफा 1 र 7 बमोजिम फिराद पत्रको ढाँचा छ अनुसूची 5मा, त्यो ढाँचा अनुसार जे जे कुरा खुलाउनु पर्छ त्यो सबै कुरा खुलाउनु पर्छ है। र यसको फिराद पत्र के को लागि त भने सेड्युल 1 र 2 को केसेसहरूको लागि हो, यो तिमीहरूलाई थाहा छ होला, अनुसूची 1 र 2 का मुद्दाहरूको लागि। अब खुलाउन पर्ने कुराहरू के के हो भन्ने कुरा हो है, खुलाउन पर्ने कुराहरू के के हो भन्ने कुरा सबै। अब यो त ढाँचा लेखेकोलाई तिमीहरूले बनाइसकेका छौ, त्यही भएर यो खासै गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई। जाहेरी कसले दिएको हो, मिति स्थान के हो, कस्तो प्रकृतिको घटना हो, विवरण के हो, पहिचान के हो, हुलिया के हो, प्रमाणहरू के छ, अनि घटनाक्रम के छ, किन कसरी भएको, यी सबै कुरा खुलाउनु पर्छ, कानुनी दाबी के हो, सबै कुरा। र एट the and हाम्रो फर्मेट छँदैछ, हामीले फर्मेट खुलाउन पर्यो, फर्मेट। त्यसपछि कन्स्टिट्युसन, कन्स्टिट्युसनको चाहिँ यो यसमा मैले एउटा एकदमै इन्ट्रेस्टिङ प्रोभिजन ल्याएको छु। त्यो भनेको चाहिँ हाम्रो आर्टिकल 249मा ह्युमन राइट कमिसनले पनि कम्प्लेन फिल गर्न सक्छ है, मानव अधिकारको उल्लङ्घन गर्नेको विरुद्धमा चाहिँ कम्प्लेन फिलअप गर्न सक्छ। यो चाहिँ इम्पोर्टेन्ट व्यवस्था छ, यो पनि इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण नै छ। यो लेख्नु। त्यसपछि लमा त भइहाल्यो, लमा त यसमा समस्या हुँदैन। अनि केस लमा पनि एउटा केस ल ल्याएको छु, त्यो भनेको चाहिँ एचएमजी भर्सेस चाहिँ सुचिन्द्र प्रसाद यादवको केस ल छ। यसमा के भनेको छ भने in criminal cases complaint and police statement are not substantive evidence भनेको जाहेरी दरखास्त आफैमा प्रमाण होइन भन्ने केस ल हो क्या यो। वास्तवमा जाहेरी दरखास्त आफैमा प्रमाण होइन पनि, ठिक छ, यो छ। अनि त्यसपछि कन्क्लुजन त भइहाल्यो है, यो जाहेरी दरखास्त पत्र छ। यति यति कुराहरू चाहिँ हामीले एकदमै ध्यान दिन पर्ने छ, जान्नै पर्ने कुराहरू छ, ठिक छ। अब थोरै अभियोग पत्र पनि हेरिहालौँ, किनभने हामी धेरै नै पढ्नु पर्ने हुन्छ, त्यो भएर चाहिँ चार्जसिट पनि हेरौँ। आज यतिमै इन्ड गरौँला। अनि चार्जसिट अभियोग पत्र सुरुमा त मिनिङ नै छ, यसको पनि मिनिङ त तिमीहरूले जे जानेको छ त्यही लेख्दा हुन्छ, किनभने लास्ट टाइममा आएर म चेन्ज गर है मिनिङ नै भन्दिनँ, किनभने मिनिङले त्यति धेरै नम्बर ल्याउने पनि होइन, पढिबस्ने फुर्सद कसैलाई पनि छैन मिनिङ।
त्यो भएर। तर पनि अभियोग पत्र भनेको के हो भन्ने कुरामा चाहिँ सरकारवादी हुने मुद्दामा, अर्थात् फौजदारी मुद्दामा, फौजदारी मुद्दाहरूमा चाहिँ अभियोजनको निर्णय बमोजिम अभियोग पत्र गर्ने भइसकेपछि चाहिँ त्यही कुरालाई ठ्याक्कै फिराद नै हो यो पनि, माग दाबी सम्पूर्ण कुरा खुलाएर माग दाबी लिएको पत्र हो। मिनिङको कुरा त्यही छ। अनि डेफिनेसनमा यसको परिभाषामा चाहिँ क्रिमिनल प्रोसिड्युर कोडको सेक्सन 2को डीले चाहिँ कम्प्लेन भनेको चार्जसिट पनि हो भनेर इन्क्लुड गरेको छ। त्यो भएर चाहिँ यो कुरा इम्पोर्टेन्ट छ। र यसका खण्डहरू, यो चाहिँ फिगर बनाउने हो। यो लङ क्वेसनमा आउँछ, सर्ट क्वेसनमा आउँदैन। फिगर बनाउने यहाँनिर। फिगर बनाउँदै गर्दा चाहिँ एउटा अभियोग पत्रमा शीर्ष खण्ड हुन्छ, एउटा तथ्य खण्ड हुन्छ, एउटा अभियोग खण्ड हुन्छ र विविध खण्ड हुन्छ। यो खण्डहरूको चाहिँ फिगर बनाउँदा हुन्छ। र यसको के अरे केसेसहरूको कुरामा सेड्युल 1 र 2 को केसहरू जाहेरी र अभियोगको एउटै भयो, किनभने जाहेरी नै हो सुरुवाती चरण। अदालतमा फौजदारी मुद्दाको इन्फर्मल्ली सुरुवात कहाँबाट हुन्छ भने जाहेरीबाट हुन्छ, एफआइआरबाट हुन्छ। र फर्मल्ली सुरुवात कहाँबाट हुन्छ भने चाहिँ अभियोग पत्र हुन्छ अदालतमा। यो कुरा बुझ्नुपर्छ। र खुलाउन पर्ने कुरा अब मलाई चाहिने यही कुरा हो, थिङ्स टु डिस्क्लोज। खुलाउन पर्ने कुरामा ल राखिदिएको छु मैले, एउटा एकदमै मिल्ने ल छ, सेक्सन 32 को 1 क्रिमिनल प्रोसिड्युर कोडको। अनि अब अभियोग पत्रको बारेमा त सिभिल किन आएन नभन्नु, किनभने डेफिनेटली सिभिल आउँदैन, आउने ठाउँै छैन सिभिल आउने, आउने भनेकै क्रिमिनल हो। अनि अब सो क्रिमिनल प्रोसिड्युर रुलको रुल 11मा है, यहाँ चाहिँ खुलाउन पर्ने कुराहरू के के हुन् भनेर लेखेको छ कि स्पष्ट व्यवस्था गरेको छ है। खुलाउन पर्ने कुराहरू के के हुन् भनेर स्पष्ट व्यवस्था गरेको छ। यो कुरालाई हामीले छुटाउन हुँदैन, लको यो दुईटा ल छुटाउन हुँदैन। र अब अरू कुराहरू त अब आफूले लेखे बमोजिम लेख्दा हुन्छ है। के हो कसो हो विवरणहरू जसरी पढेको छ यही लेख्नुपर्छ भन्ने छैन, यो जस्ट गाइडलाइन मात्रै हो। जुन कुरा पढेको छ अभियोग पत्रमा धेरै कुरा हुन्छ खुलाउनु पर्ने, किनभने अभियोग पत्रमा त अनुसन्धान भइसकेपछि नै पेस हुन्छ, त्यही भएर यसमा चाहिँ धेरै कुराहरू हुन्छ, आवश्यकता भन्दा पनि धेरै कुराहरू नै हुन्छ। यी सबै कुराहरू खुलाउन पर्ने हुन्छ, यो कुरा रह्यो। अब ल लास्टमा त हामी ल नै, अब यसमा कन्स्टिट्युसन प्रोभिजन त्यस्तो एकदमै डाइरेक्ट कन्स्टिट्युसन प्रोभिजन कतै पनि छैन। यसमा ल छ डाइरेक्ट, लमा चाहिँ फौजदारी कार्यविधि संहिता र रुल दुईटा, अनि केस ल। केस लमा चाहिँ Mohammad Tufail and others versus education डिपार्टमेन्टको case छ। यसमा के भनेको छ भने चाहिँ सानोतिनो केसमा चाहिँ फिरात के अरे अभियोग पत्रै गर्ने होइन नि भनेको छ क्या। Filing a chargesheet in minor भनेको चाहिँ त्यो बेकारको काम, अन्नेसेसरी कुरा हो। जुन कुराहरू सिम्पली सकिन्छ त्यो कुराहरूमा चाहिँ अभियोग पत्र दर्ता गर्नु हुँदैन भनेको छ। अनि त्यसपछि कन्क्लुजन भइहाल्यो है। यति कुरा भयो भने चाहिँ अभियोग पत्र। र अर्को इम्पोर्टेन्ट भनेको थुन्सेको आदेश हो। थुन्सेको आदेश आज नहेरौँ, भोलि हेरौँ भ्याउँछौँ, किनभने धेरै हतार पनि गर्नु जरुरी छैन। सो यति कुरा हो। यति कुरामा एट the and हामीले आज हेरेको कुरालाई जस्ट सरसर्ती रिभाइज गरौँ। सरसर्ती रिभाइज गर्ने क्रममा आज हामीले के के हेऱ्यौँ त भने युनिट 1 हेऱ्यौँ। युनिट 1मा लिगल ड्राफ्टिङको युनिट 1मा चाहिँ इन्ट्रोडक्टरी पार्ट थियो। मैले इन्ट्रोडक्सनमा मिनिङबाट मात्रै आउँछ, अरू आउँदैन, मिनिङबाट एक एक मार्क्सको आउँछ भनेर तिनवटा कुरा हेऱ्यौँ। अनि इम्पोर्टेन्स अफ लिगल ड्राफ्टिङ के महत्त्व छ, ब्याकग्राउन्ड, त्यसमा ब्याकग्राउन्डमा मिनिङ डेफिनेसन अनि इम्पोर्टेन्सलाई टक्क पोइन्टमा, अनि कन्स्टिट्युसन, ल, केस ल र कन्क्लुजन त्यो हेर्नुपर्छ। अनि things to be consider in drafting, drafting गर्दै गर्दा के कुरालाई ध्यान दिनुपर्छ, ब्याकग्राउन्ड, फिगर, थिङ्स अनि कन्स्टिट्युसन, ल र case law, conclusion. Capacity of the doer, capacity कार्यान्वयनको सक्षमता भनेको के हो, यो आउँछ इक्जाममा। मिनिङ अनि फिगर ल क्यापासिटीलाई एक्सप्लेन गर्ने, बेसिस ल, केस ल र कन्क्लुजन लेख्ने। अनि basic principle and technique, यो इक्जाममा आउँछ मैले भनेको छु। मिनिङ, डेफिनेसन, ल अनि प्रिन्सिपल फिगर बनाउने त्यहाँनिर एउटा, अनि प्रिन्सिपलहरूको फिगर बनाउने, अनि प्रिन्सिपलहरू व्याख्या गर्ने, अनि अदर प्रिन्सिपलहरू लिस्ट आउट मात्रै गर्ने, अनि कन्स्टिट्युसन, ल र केस ल। यसमा मैले 8 मार्क्सको लागि आए पनि, लङ क्वेसनमा आए पनि तयारी गरेर तिमीहरूलाई कन्टेन्ट तयारी गरेको छु, त्यही अनुसार लेख्दा भइहाल्यो। अनि डिफरेन्स, डेफिनेटली डिफरेन्समा त ब्याकग्राउन्डमा थोरै प्याटर्न मैले सिकाएको छु आज, मिनिङ, डेफिनेसन अनि डिफरेन्सको टेबल बनाउने यहाँनिर, अनि ल लेख्ने अनि कन्क्लुजन गर्ने है। अनि त्यसपछि चाहिँ यो कुराहरू सबै भइसकेको कुरा। र युनिट टूमा त्यसपछि हामी डाइरेक्ट जम्प गऱ्यौँ। युनिट टूमा कोर्ट डकुमेन्ट्सहरू छ। सुरुमा फिराद पत्र छ। फिराद पत्र आउँछ, इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। त्यसको मिनिङ र अर्थ, मैले अर्थ भनेको त्यहाँनिर एउटा फिगर बनाउनु भनेर कतिलाई याद छ। अनि डेफिनेसन, डेफिनेसनमा फिराद पत्रको डेफिनेसन मुलुकी सिभिल प्रोसिड्युर कोडकै राख्दा पनि भइहाल्यो। अनि थिङ्सहरू, त्यो रिलेटेड लहरू र के के कुरा खुलाउनुपर्छ त्यो कुरा, फर्मेट, ल र केस लको कुरा, यति कुरा खुलाउनु पर्यो। अनि कन्स्टिट्युसन पनि छ, अझै कसैलाई लेख्नु छ भने यहाँनिर इन्डाइरेक्ट भए पनि कन्स्टिट्युसन पनि छ। कन्स्टिट्युसन कहाँ छ त? राइट टु रेमेडी। अनि प्रत्युत्तर पत्र, प्रत्युत्तर पत्र पनि मिनिङ, डेफिनेसन, थिङ्स डिस्क्लोज। अनि किप माइन्डमा राख्नुपर्ने कुरा, प्रत्युत्तर पत्रमा प्रतिदाबीको कुरा छ, त्यो पनि खुलाउनु पर्छ, काउन्टर क्लेम। अनि आयो भने अब कुन सेन्समा आउँछ त्यही सेन्समा चाहिँ युज गर्न सकियो। अनि त्यसपछि एफआइआर, जाहेरी दरखास्त, मिनिङ, डेफिनेसन, थिङ्सहरू, ल अनि पोइन्टमा format, constitution, law, case law, conclusion भइहाल्यो। यो कुरा खुलाउनु पर्यो। चार्जसिट, अभियोग पत्र, अभियोग पत्रमा पनि ठ्याक्कै भर्खरै पढेको छौँ यो त झन् मिनिङ, डेफिनेसनहरू अनि खण्डहरू, कतिवटा खण्ड हुन्छन्, अनि थिङ्सहरू के के छ, ल, केस ल र कन्क्लुजन, यति कुरा खुलाउनु पर्यो। अरू कुराहरू त भइहाल्यो। अब बाँकीका कुराहरू त हामी भोलि हेरौँला नै, समस्या भएन। सो यतिसम्म कसैलाई केही कन्फ्युजन छ कुनै कुरामा? यो म एडिट गरेर नयाँ लास्टवाला फाइनलवाला नोट पनि पठाउँछु तिमीहरूलाई। यतिसम्म कसैलाई कन्फ्युजन छ भने भन ल।
दाइ, त्यो केस लहरूको त्यो तलको हुन्छ नि, त्यो नेपालीमा लेखिदिनु होला है।
यो चाहिँ के हो एकचोटि भनिदिनु, म कुनै कुरा व्याख्या गर्नुपर्ने कुरा केही छ भने भन ल।
केस लको त्यो स्क्रिप्ट चाहिँ नेपालीमा गराइदिनु भन्ने त्यहाँ कुरा आइरहेको छ, त्यसलाई चाहिँ नेपालीमा।
के रे रामचन्द्र भाइ, फेरि भन्नु त, बिर्सेँ मैले त, मैले त म्युट गरेर छु यहाँ त।
त्यो केस लको स्क्रिप्ट चाहिँ नेपालीमा पनि गराइदिने भन्ने कुरा आइरहेको छ।
त्यो चाहिँ मैले अस्ति एक दिन सुरुमा एक दिन मैले त्यसको आइडिया दिएको छु। त्यसलाई केही पनि गर्नु पर्दैन, नाम नाम नै हो।
हजुर।
अनि केस लको तलको कन्टेन्टलाई चाहिँ यदि बुझिन्छ भने नेपालीमा लेख्ने। यस्तो भयो, समस्या के भयो भने नेपाली र इङ्ग्लिस दुवै मिडियमका साथीहरू छन्, कुनै कुनै कलेजमा लिगल ड्राफ्टिङ पनि नेपाली के अरे इङ्ग्लिसमा पढाएको रहेछ। अब समस्या त्यस कारणले गर्दा भयो। त्यो भएर मैले दुइटैलाई ब्यालेन्स गर्नको लागि गरेको हुँ। अरू केही पनि गर्न पर्दैन। यो नेपाली र इङ्ग्लिसमा समस्या भएकोलाई साथीहरूलाई केही नगर्नु, च्याट जिपिटी या जेमिनी कुनै पनिमा जानु है। जस्तो म जेमिनीमा गएँ अनि के अरे त्यहाँ गएर केही पनि गर्न पर्दैन। जस्तो मानिलिउँ मलाई कुनै केस ल मलाई चाहियो, जस्तो म एउटा केस ल लिन्छु, जस्तो यो केस ल मलाई नेपालीमा चाहियो अरे है, मलाई इङ्ग्लिसमा छ यहाँ, नेपालीमा चाहियो अरे, म केही पनि गर्न पर्दैन। त्यहाँ गएर जस्ट केस ल मात्रै हान्ने हो क्या, केही कामै गर्न पर्दैन भन्ने, give me this content in Nepali language, यति गऱ्यो भने चाहिँ यसले गरिदिइहाल्छ। अब समस्या भएन, हामीलाई आइडिया चाहिएको हो, ल आइहाल्यो। अब नेपालीमा पनि आइहाल्यो हो। त्यो भएर यति गरेर यति चाहिँ मिहिनेत गर्न पऱ्यो। यति गर्दा गर्दै पनि आफैलाई पनि कण्ठ हुन्छ। त्यो भएर यति गर्नु। अरू कसैलाई केही छ भने भन, नभए इन गर्नुपर्छ मिटिङ आज। अनि ठ्याक्कै भोलि यही टाइममा टक टक, यो चाहिँ हामी बेलुका गर्ने भनेको बिहान चाहिँ गर्नुपर्ने अवस्था आयो। अरू कसैलाई केही छ?
सर, बेलुका गरौँ न, बिहान त उठ्नै सकिँदैन।
त्यो समस्या सबैलाई हो हजुर। अब झन् विद्यार्थीहरू त उठ्ने हो नि, हामीलाई पो उठ्न गाह्रो हुन्छ, बानी परेको सुत्न बानी परेको। तिमीहरू त उठ्ने हो ट्याक ट्याक बिहान बिहान उठ्ने। अनि हजुर।
यस सर, यस।
सर, नेपाली दिवस।
बिहानमा माइन्ड ब्रेन पनि एक्टिभ हुन्छ, साँझमा त दुनियाँभरिको कुरा भरिएको हुन्छ, त्यसैले मर्निङमै गर्दा ठिक होला।
अनि बिहान बिहान टक्क उठ्ने, अनि यसो आँखा चिमिच्दै मिच्दै उठेर क्लासहरू जोइन गर्ने कता छ भन्ने, अनि मजा आउँछ, रमाइलो हुन्छ नि। ठिक छ, बिहान बिहान गर्नुपर्छ। अब यो हेरौँ कतिको रिजल्ट कुन इफेक्टिभ हुन्छ, लास्टमा फिडब्याक लिउँला नि।
हस् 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 सर, हामी पनि रिजल्ट त्यो हजुरलाई प्रेजेन्ट गर्छौँ कस्तो कस्तो आयो भनेर।
ल ठिक छ, ल भनेपछि यति मात्रै गरौँ आज, मिटिङ इन गरौँ। अब अरू कुराहरू बाँकी कुरा त भोलितिर गरौँला, ठ्याक्कै यही टाइममा जोइन गरौँ भोलि पनि।
हुन्छ सर, त्यो
ल।
बाँकी रहेको त्यो च्याप्टर टूको पनि भोलि एक्सन गर्ने।
नेपाली दिवस।